श्रेष्ठ जस्तै बन्नु छ।
भिडियो हेरिदिनु न, मन पराइदिनु न please.
Hi, hello everyone, good morning. आज चाहिँ म उठेर सबै कोठाहरू मिलाएर पूजा गरेर चाहिँ भ्याइसकेँ। आज चाहिँ मम्मीहरू हुनुहुन्न के, आज मम्मीहरू पिकनिक जानुभएको छ। अनि आज बाख्राको खोरहरू चाहिँ यहाँ टिकट लिएर मैले यसो याद गरिदिनु पर्ने हुन्छ। आज के के हुन्छ, आजको भ्लगमा के हुन्छ हेर्नु है त, अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिन नबिर्सिनु होला। म चाहिँ यता खोरतिर जाँदैछु। उता हाम्रो घरपट्टिको खोरको त झिकेको छैन बाख्राहरू, यताको यो माउहरू चाहिँ झिकिसक्नु भएको रहेछ। यतै राख्छ नि पाउने माउहरू यतै खोरमा, यिनीहरूलाई चाहिँ झिकालिसक्नु भएछ। यता माउहरू चाहिँ निकालेर राखिसक्नु भएको रहेछ। यो माउहरूलाई अनि बच्चाहरूलाई यता राख्छ नि त, यतापट्टिकोमा यहाँ राख्छ नि त त्यो माउलाई। यो बच्चाहरू अझै त्यहीँ छ, बसिरहेछ। यिनीहरूलाई यहाँ राख्छ नि त, त्यही भएर यहाँको चाहिँ झिकिसक्यो। राँगाहरू त बस्ने नै यहीँ हो। अहिले चाहिँ यहाँ सफा गरेर भ्याएन, यो सबै सफा गर्न अझै बाँकी छ। दिदी अघि भर्खर आउनु भएको रहेछ। अब उतापट्टि हाम्रो घरपट्टिको खोरको चाहिँ खोलेर अब सबै खसीहरू यतापट्टि राख्नुहुन्छ दिदीले। खसीहरू चाहिँ उता राख्छ कि, बाख्राहरू चाहिँ यता, खसीहरू चाहिँ उता खोरमा। यहाँ चाहिँ हिजै माटो हालेर यत्तिको भएछ, अग्लो बनाउनु भएको, यति जति अग्लो भएछ यहाँ चाहिँ। अहिले अलिक घाम लगाएर शीत हटेपछि अनि राँगालाई यहाँ झिक्नुहुन्छ। यहाँको तिरपालहरू हटाएन, चिसो हुन्छ नि त। अनि राति चाहिँ यसरी राख्ने गरेछ कि, यता पनि तिरपाल अनि यता पुरै तिरपाल राख्ने गरे। यताको खसी चाहिँ झिक्न बाँकी छ, अब झिक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ माइजूले पनि सघाउन आउनु भएको, माइजू पनि यहाँ टिकाले अब यहाँ हाल्नुहुन्छ। यताको आधी हालेपछि बल्ल अनि अलि हलुको हुन्छ नि यो भित्र लाने। राँगालाई सबले मम्मीलाई सघाउँदैन भन्छ। ए म त मम्मी नभए बेला मात्रै सघाउने हो, मम्मी भए बेला त मम्मीले गरिहाल्नुहुन्छ। अहिले भुस्सा सुस्सा दियो यिनीहरूलाई। अब हामी खानासाना खाइसकेपछि 10-12 बजीतिर एकलौट घाँस पनि दिनु हो। अहिले चाहिँ घाँस दिने होइन। अब यताको खसीहरू सबै छोड्ने, खानेकुरा हालिदिइसक्यो, अब छोडेर यिनीहरूलाई बाँध्न मात्रै बाँकी। अब चाहिँ यहाँ दिदीले तिरपालहरू खोल्दै हुनुहुन्छ। अब चाहिँ यिनीहरूलाई एकछिन तिरपालहरू खोलेर अनि उतापट्टि छोडिदिनुपर्छ। अनि अर्को नयाँ चिज यहाँनिर बाबाले अस्ति ऊ बनाउँदै हुनुहुन्थ्यो कि, ए यता यो यति एरिया चाहिँ यहाँ बाख्राको बच्चा राख्ने, यहाँभित्र चाहिँ एरिया ठुलै छ, यहाँबाट त्यहाँसम्म छ है भित्र। यहाँ चाहिँ बाख्राको बच्चा राख्ने, यहाँ ढोका हाल्न बाँकी छ अझै। साथै अघिको सानो सानो बच्चाहरू चाहिँ अब यहाँ बस्छ। माउहरूलाई पहिला छोडिदिनुहुन्छ। यहाँ चारवटा कि दुईवटा माउ रहेछ, अरू सबै खसी। उसले चाहिँ फेरि भुक्छ पुरै खसीलाई। अब चाहिँ हाम्रो खसीहरू सबै छोडिदिँदै हुनुहुन्छ दिदीले। ए ओरियोले भुकेर तर्साइदियो त यिनीहरूलाई, बिचरा आफै जान्छ खोरमा। ओरियो आफै जान्छ खोरमा। पिट्नु न अनि किन कराउनु त त्यसलाई।
जहिले निकाल्ने चिज पनि त्यत्तिकै कराउने। यिनीहरू चाहिँ सबै आएर आफ्नो आफ्नो ठाउँमा घुस्रेर खान थालिसके। यहाँ टक्क मिलेर खान्छ। यता पनि राखिदिएको छ, यता पनि खाँदैछ। एकै ठाउँमा बस्यो त यिनीहरू त। ल ल ल, आफ्नो आफ्नो ठाउँमा गइहाल छिटो। यसले जगर फुला हेर्नु न, यहाँ जुझ्न लाग्यो के हो। आनन्दले बसेर घाँस मात्रै खान खोजिरहेको छ दिदी। घाँस देखेर के त्यहीँनिर पुगेको। अहिले एकछिनमा खान्छ घाँस अब। ल हजुर जाने अब। ल पख भयो दिदी यहाँ काम त। म बाबुलाई खाजा खुवाउँछु ल। काम चाहिँ सक्यो। मेरो पुन्टेलाई के खान्छ अरे? के खान्छ तिमीले खाजामा? रोटी खाने है। गुड मर्निङ भनिदेऊ न साथीहरूलाई, गुड मर्निङ भनिदेऊ नि त। अँ भोक लाग्यो उसलाई। ल ल ल, उसलाई भोक लाग्यो। म चाहिँ अब रोटी र अन्डा खाने रे। म यसलाई खाजा खुवाएर अनि फेरि आउँछु। अब चाहिँ मैले बाबुलाई यहाँ खाजा लिएर आइदिएछु, रोटी, तरकारी, चना, अन्डा। यो चाहिँ हाम्रो पुन्टुले खान्छ होइन अब, होइन खाइदेऊ। खै मम्मी रोटी दिन्छु। ल कसरी त, कसरी यसरी चुडाएर। यता अन्डा पनि छ ल। यताको यो मम्मीले खान आँटेको के यो चना यसरी, त्यही भएर यता पिरो होला भनेर तिमीलाई। हामीले त खायो, हजुरहरूले खानुभयो कि भएन? होइन छोरो? दिएको हो खामै। हस्, म तिम्रो अन्डाहरू केही पनि खाँदिनँ ल। रोटी खाऊँ? मलाई एउटा रोटी बाबुले दिएको छ है। चोपेर खाऊ न। पिरो खान्छ त तिमीले? ठुलो मान्छेले यहाँ चोपेर खान्छ त। तिमी ठुलो मान्छे होइन? तिमी ठुलो मान्छे बन्ने भने होइन त? अनि पिरो खानु पर्दैन? चना नहोला न तिमी खालि। अनि तिमी यहाँ खाँदै खाँदैन, चोपेर खाने भएको भेट्नुपर्छ त। त्यसरी खाने हो नि त। फेरि रोटी खाऊ। खाऊ न। चोपेर छ्या। यसरी गेडो मात्रै खाऊ, पिरो हुँदैन। हस्
मम्मी के भयो?
है।
पानी खानु म त।
बोतल।
बेलुन फुटाइदिउँ।
हुँदैन बेलुन फुटाउनु।
मैले त फुटाइदिन्छु नि, भन्न नगर है।
है।
ल म त कस्तो त्यहाँमाथि चल्न सक्छ नि।
नहोला ल मम्मीको।
ए अलिकति उता सानो नि। ए खाम है। पकाउन मेरो त नखाऊ।
तिम्रो यहाँ रोटी बाँकी छ। चना खानु? फेरि नभन।
रोटी सक्यो, रोटी नखाऊ है।
ब्याड ह्याबिट हो है छोरा, साथीहरू ब्याड ह्याबिट गरेर नदेखाऊ। अहिले नुनिलो नखाएर अनि ल आउँछ पऱ्यो। मलाई पानी त्यहाँ छ पछाडि। भयो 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 मामी, यही खान्छ तिम्रो। ल बोडीको तरकारीको सुप यो चाहिँ। तिमी खाने हो? अनि तिमी फर्स्ट हो नि म भन्दा? ए फोर्थ्यो नि अनि।
अघि हाल्छु छैन।
होइन, अन्डा चाहिँ फोर्थ्यो कि अन्डामा चाहिँ अर्को यो चनाको तरकारी लागेको थियो कि हल्कै देख्यो, त्यही भएर नदिएको कि मैले। येलो पार्ट पनि हो, खाने कि नखाने? येलो पार्ट नखाने?
खाने।
यो भित्रको येलो। उसले चाहिँ फ्राई अन्डाको चाहिँ खान्छ होइन येलो पार्ट, अनि यो बोइलेको चाहिँ कहिले पनि खाँदैन येलो पार्ट। उसले चाहिँ दुइटा रोटी खान्छ बिहान, दुइटा रोटी अनि अलिकति तरकारी अनि एउटा अन्डा। मैले चाहिँ एउटा रोटी अनि तरकारी अनि चना खान्छु म चाहिँ। मलाई चाहिँ अन्डा खासै वाउ चाहिँ लाग्दैन, बनाउँछु किन हो। अलिअलि पिरो खायो भने के हुन्छ अरे बाबु? हुन्छ त, के के हुन्छ तिमीलाई के थाहा? तिमीलाई थाहा नै रहेन त। ब्याड नबनाऊ, साथीहरूलाई राम्रो राम्रो ह्याबिटहरू सिकाउनुपर्छ हामीले। आउनुहोस्, अन्डा सन्डे हो या मन्डे, रोज खाऊ अन्डे। आऊ उता टिका आमालाई त्यहाँ सघाउनु पनि जानुपर्छ, त्यहाँ टिकामा एक्लै हुनुहुन्छ। ऊ त्यो कोकोनट ओइल लगाइराख न तिमीलाई, त्यसले निको हुन्छ। कोकोनट ओइलले निको हुन्छ के तिम्रो त्यो? मैले लगाइदिएँ होइन हिजो बेलुका, राति राति लाउने हो कि त्यो कोकोनट ओइल। ल अँ हिजो पनि लगायो नि त हामीले। अँ अनि दाँतले नउ गर नि त, दाँतले आउँ आउँ गर्छ अनि घाउ दुखिहाल्छ नि। यस्तोमा हल्का यहाँ छाला गएको थियो अनि जे खाए पनि गर्छ अनि त्यो झन् दुखिहाल्छ नि। अनि आऊ हेर ल, उसले चाहिँ अब मोबाइल हेर्दै खाने रे, म चाहिँ यो अफ गर्छु है, फेरि के के को साउन्ड आउँछ अनि फेरि यता भिडियोमा चाहिँ फेरि कपिराइट लाग्यो भने चाहिँ छैन। फेरि मैले यति खुवाएर अनि आउँछु। यिनीहरू त घाँस खाने भइसक्यो नि, यिनीहरू त ठुल्ठुलो, उता छ नि फेरि सानो सानो। राँगा झिकिसक्नु भएको छ टिकाले, घाम लागिसकेछ। राँगा चाहिँ सबै झिकिसक्नु भएको रहेछ, झिकिदिनु पर्यो भनेको त बच्चा पनि हेर्नुपर्छ नि त। अनि बाबुलाई खुवाउन्जेल यहाँ दिदीले झिकिसक्नु भएको रहेछ। अनि खोर पनि सफा गर्दै हुनुहुँदो रहेछ अहिले चाहिँ। मैले चाहिँ बाबुलाई पहिला सुरु यहीँ दाल माम अनि कौली मटर आलु चाहिँ बाबुलाई यो मैले पिरो नहालिकन बनाइदिएको, बाबुले पहिला यो खान्छ है सानो है। अनि त्यसपछि हामी खाने अहिले एकछिनमा। आज चाहिँ म बन्दा र आलु फ्राई गर्न आँटेको, दाल माम बन्दा र आलु फ्राई गर्छु। यो चाहिँ अलिक पिरो हालेरै बनाउँछु, अघि बाबुलाई पिरो नभएको कौली बनाएर दिएको, हामी चाहिँ पिरो हालेर खान्छौँ।
लाग्छ नि त, पाइन
ओहो बर्थडे गर्ल त ल नयाँ नयाँ साइकलमा
मान्छेले हेल्प गरेको के बाबुलाई। ल भयो, आइपुग्यो।
ल आइपुग्यो सानो, लड्छ है छोरा।
अब मुनि हेर्ने एकछिन, अब एकछिन मुनि हेर्ने कि यताबाट यताबाट ब्याग तान्ने, यसरी ब्याग तान्ने, यसरी तान्ने, अनि यता लाने है।
रमाएको हेर्नु त्यहाँ चाहिँ
ल मुनि हेर अब, ल एकछिन यहीँ रोकिदेऊ ल।
अनि मैले त्यसरी खुवाउँथेँ कि
तिम्रो साइकल बनाउनु लाग्छ नि मामाले है उता।
खातिन्छ किन दुध नखाने भने?
बुबु खाएको हेर न यता।
बुबु खाएको दुध खाने बेला, यिनीहरूको दुध खाने बेला।
बेबी बेबी भन्दै बेबी
साइकल बनाउनुला तिम्रो?
बेबी।
यो खातिने दुध आमाले क्या हो?
ए चल्दै चलेन अरे।
हजुर
घाम भयो, छोपेर हिँड अब। ल नक्कली।
हेर्नु त्यो चपाएको।
ल बाई बाई, बहिनीलाई पुऱ्याएर आऊ ल घरमा।
खैसीको।
हो आमा राक्षस टन टन पानी खाइदिइरहेको।
खै यसले कति खाएछ? अगाडि ग्यारेन्टीको यो नि अगाडि
अगायो, सबै अगायो दुध खाएर।
यसको चाहिँ भुँडी नआउने है यो दुइटा सेतोको चाहिँ।
ठुलो भएर
खाना पाकिसक्यो, अब एकछिन घाम तापेर बस्नु पर्यो। कस्तो चिसो बढे हौ है। बाख्राको बच्चा हेर्दै घाम ताप्दै बस्नु पर्यो त हौ। यो ढोका खोलेर यतै बस्नु पर्ला जस्तो।
अनि गेटमा फाल्दैन।
तिनीहरूको बोलान
भित्र।
एकछिन घाम ताप्ने भनेको यहाँ फेरि पानी दिने बेला भइसकेछ राँगालाई। दिदीले राँगालाई पानी दिनु लाग्नु भएको रहेछ। खाऊ खाऊ खा। लौ भिज्यो। यताबाट घुम न, यो कस्तो आदो हेर्नु न, यो उताबाट घुम, रिसाउला है।
घुम घुम नि त्यो यता घुम त्यो घुम न घुम।
ल जा त, ल खा। अर्कोमा त्यसलाई पनि पानी खान हतार भइरहेको रहेछ। यिनीहरूले खायो, अब कति टन्न खान्छ हौ यिनीहरूले त पानी त, तुही तुही एक बाटा त एकैछिनमा सकाउँछ। यसले चाहिँ दुई बाल्टिन खायो, अब त्यो एक्लै छ त्यसले एक बाल्टिन खान्छ होला, ऊ त्यहाँ बाल्टिनमै दिएको छ। यिनीहरूले पनि दुई बाल्टिनै खान्छ होला। पानी त टन्न खाँदो रहेछ। यो चाहिँ कति राम्रो भइरहेछ कि है, रौँहरू नि कति राम्रो यसको त, कालो कि निखर कालो कालो खैरो। हान्ला है सानो, यता आऊ। हान्नु त हान्दैन, त्यही पनि बच्चाहरू पक्रेको डर लाग्छ। कस्तो मजाले खाने कि पानी त। तिनीहरू चाहिँ खाएर बसिसक्यो त्यो दुइटा। फेरि गाउँघर जस्तो भयो है यतातिर, खसी बाख्रा पालेर। अहिले पनि खाँदैछ। यसले चाहिँ एक बाल्टी नै खान्छ जस्तो छ है। ऊ एक बाल्टिन ल्याइदिएको आधी बनाइसकेको छ। यो चाहिँ सेतो सेतो छ कि, यसलाई पनि त्यही एक छेउमा बाँध्दा भए हुन्थ्यो नि। यो चाहिँ एक्लै भयो कि यहाँ है। म चाहिँ अब खाना खान्छु, भोक पनि लाग्यो। के भयो ओरियो, के भयो? थकाइ लाग्यो होला नि होइन, थकाइ लाग्यो होला नि। हात देऊ नि त, हात देऊ न, हात देऊ न। गु अर्को ल यही देऊ, हात देऊ। गुड। थकाइ लाग्यो होला नि उसलाई अब। आमामा बिहान 4 बजे कति बजे बुढा अटो लिएर बिहान 4 बजे होला जाँदाखेरि ऊ त भागेछ गेटबाट बाहिर होइन, राति राति छोडिदिने गरे नि त भित्रै, अनि भागेछ। अनि कति बोलाएको आएन। हिजो छोराले निन्द्रा बिगाऱ्यो 2 बजीदेखिबाट, आज यहाँ ओरियोले निन्द्रा बिगाऱ्यो हाम्रो चाहिँ। 4 बजीदेखि भागेको यो, पछि पछि लाग्छु, आउँदै आउँदै झन् भाग्या भागे। अनि मेरो बुढासँग उहाँ बुद्ध चोक पुगेछ, अनि त्यहाँबाट फेरि फर्केर आएछ। अनि आएपछि अनि यता ड्यामतिर गयो, अनि मैले बोलाएको नि आएन। अनि जेसुकै गर भनेर अनि गेट अलिकति मात्रै खुल्ला गरेर छोडेर राखिदिएको, पछि त फुत्तै आइरह्यो अनि बाँधेर राखेको। अहिले बेलुका फेरि छोडिदिने हो यसलाई, अनि खेलेर बस्छ कि। अब सधैँ बाँध्दा बाँध्दा बिचरा है कस्तो एग्रेसिभ भइसक्यो क्या, मान्छे पनि टोक्थ्यो। अहिले बरु अलि फ्रेन्डली भएको छ मान्छेहरूसँग, अहिले त आनन्दले बसिरहेछ। अब म चाहिँ खाना खान्छु, मेरो खाना यहाँ पाकिसक्यो। अब चाहिँ म खाना खान लागेको। यहाँ चापको अचार अनि गाजर, खुर्सानी, प्याज अनि बन्दाको अघि फ्राई गरेको तरकारी अनि दाल खान्छु है। अब म चाहिँ खाना खान्छु है।
आफैले बनाएको आफैलाई मिठो लाग्छ, के भयो होला। हुन्छ। आँपको अचार दामी। दाल। 12 बजिसक्यो भात खाँदा खाँदा चाहिँ। बुढो अहिलेसम्म आउनु भएन, कतिखेर आउने हो। बन्दाको तरकारी पनि टक्क पिरो पिरो हालेर फ्राई गऱ्यो भने चाहिँ यस्तो मिठो हुने रहेछ। झोल चाहिँ नहाल्ने क्या दाल बनाउने। अनि प्याज चाहिँ चाहिन्छ मलाई मामसँग, किन हो प्याज भएन भने चाहिँ के नभए के नभए जस्तो लाग्छ। खुर्सानी चाहिँ अर्को एउटा लिएर आउनु पर्ने रहेछ, यति छ अब सक्यो। अब प्याजसँग खानु पर्यो। सक्यो। अचार छ नि अचार। मिठो गुलियो सक्यो।
म चाहिँ खाना खाएर भर्खर मुखसुख चुठेर आएको। अनि हजुरहरूसँग केही गफ गरौँ भनेर के। मेरो बाख्राको भिडियोमा चाहिँ कति धेरै है लाइक भ्युज जान्छ, अनि यस्तो यो नर्मल अब हुन्छ नि डेली भ्लग यस्तोहरूमा चाहिँ किन भ्युज जाँदैन? हजुरहरूलाई मन पर्दैन क्या मैले बनाएको भिडियोहरू?
कस्ता खालको बनाउने, के गर्ने भनेर हजुरहरूले आफै सजेसन दिनु न मलाई, कमेन्ट गर्नु, म त्यस्तै भिडियो बनाउँछु। मलाई चाहिँ युट्युबबाटै अगाडि बढ्नु छ होइन, सुनिता राई श्रेष्ठ जस्तै बन्नु छ, बेबो जस्तै बन्नु छ। कहिले पुग्ने म त्यहाँसम्म? आमामामा, जे गरे नि हुँदैन। बाख्राको हाल्यो भने मात्रै धेरै भ्युज जान्छ, अनि कि त बाख्राको हाल्नु पर्यो, बाख्राको मात्र नि कति हाल्नु के, बाख्रा मात्रै देखाएर बस्नु जतिखेर नि। अनि मलाई त कस्तो झ्याउ लाग्यो। अनि मैले चाहिँ मुकबाङहरू पनि बनाएको थिएँ, अनि त्यसमा चाहिँ बरु थोरै थोरै अलिक अब नर्मल डेली भ्लगभन्दा चाहिँ मुकबाङहरूमा चाहिँ अलिक धेरै भ्युज जाँदो रहेछ कि, भ्युज लाइक अलिक धेरै जाँदो रहेछ। अनि मुकबाङ मात्रै गरेर नि के गर्नु, मोटा मोटै छ, योभन्दा कति मोटाउनु, कति खानु, कति के गर्नु है। अब के गरौँ के गरौँ भइरहेछ, यत्रो मोटाइसक्यो अनि कति खाएर भिडियो बनाउनु, पहिल्यैबाटै मोटै थिएँ म त झन्। अनि अझै अब मुकबाङ मात्रै दिइराख्यो भने त म त पुरा यत्रो मोटो हुन्छु पो। छ्या, के गर्ने होला के? भिडियो हेरिदिनु न, मन पराइदिनु न please, like comment share subscribe गरिदिनु, साथीहरूलाई सेयर गरिदिनु है। हजुरहरू पनि अन्तिमसम्म भिडियो हेरेर रमाइदिनु होला। अब मेरो त यो त भर्खर सुरु स्टार्टिङ हो नि त, म त अब पुरै प्रो त भइसकेको छैन नि त, मेरो त भर्खर सुरुवात हो, अब बिस्तारै बिस्तारै अघि बढ्ने हो यसरी नै होइन। त्यही हो, अरू त के भन्नु। अब एकछिन म आराम गर्छु अनि बाबुसँग एकछिन खेल्छु, बाबुलाई पनि सुताउने प्रयास गर्छु म है। ग्यारेन्टी त दिन सक्दिनँ किनभने सुत्दैन होला, तर ट्राई त गर्नु पऱ्यो नि त। टाइमै पाउँदैन क्या, नत्र त बच्चाले यति धेरै दुःख दिन्छ है, म त के गर्नु के गर्नु हुन्छ भनेको। झन् अस्तिबाट बिरामी हुँदादेखिबाट राम्रोसँग खानेकुरा केही खाएको छैन। अघि मैले मुसेर राखेको माम थियो नि अघिनको, त्यो पनि 4-5 गाँस मात्रै खायो, अन्त खाँदै खाएको छैन कि के पो भयो, पेट दुख्यो भन्छ। अब औषधि पनि खुवाइरहेको छु, खोइ के हो के हो, अब बिस्तारै रुच्छ होला उसलाई। अब अहिले खान मन छैन होला, हामीलाई पनि बिरामी हुँदाखेरि खासै मुख मिठो पनि हुँदैन, खान पनि मन लाग्दैन नि त। अनि थोरै थोरै भए पनि खुवाउने, बेला बेलामा खुवाउने गरेको छु। अब हेरौँ के गर्छ यसले पनि। अब भोलिबाट त अलि राम्रोसँग खाइदिए हुन्थ्यो। बच्चाको वेट बढाउन कति गाह्रो हुन्छ कि, अनि घट्न त एक दिन बिरामी भयो, 2 दिन बिरामी भयो भने घटिहाल्छ वेट त। के गर्ने, उपाय केही पनि छैन, यस्तै हो। अब जसलाई भने पनि बच्चाहरू त अब 5 वर्ष नभएसम्म यस्तै हो भन्छ, डक्टरले धरि त्यही भन्नुहुन्छ। अनि के गर्नु अब, आफू पनि त्यही माइन्डसेट गरेर बस्ने हो, 5 वर्ष नभई यस्तै हो। मेरो बाबु झन् कति बिरामी हुन्छ क्या, अनि मैले चाहिँ सबैलाई सोधिरहेको हुन्छु, तर यस्तै हो अरे अब 5 वर्ष नपुगेसम्म। ओ मेरो छोरा आयो, म अब सुताउने ट्राई गर्छु ल उसलाई। हजुर आऊ यता।
ऊ चाहिँ सुतेन, अनि त्यही भएर मैले चाहिँ यहाँ अब केही खान्छ कि भनेर गिलो रोटी बनाइदिइरहेको छु। यहाँ पुरा भद्रगोल गरेको थिएँ, अहिले चाहिँ यिनीहरूले मिलाइदिए। यहाँ साथीहरू हाउसको सँगै बसेर खान्छ कि भनेर बनाइदिएको, खाइरह। अहिले चाहिँ बरु साथीहरू भयो भने चाहिँ खाँदो रहेछ। यति बनाइदिनु पऱ्यो, खान्छ। तिनवटा त मैले अघि नै दिइसकेँ यिनीहरूलाई, बाँड्दै दिँदै गरिरहेको छु।
मैले अघि बनाइदिएको प्यानकेक चाहिँ सबै खायो बाबुले, त्यो गिलो रोटी अनि एउटा र आधी खायो। अनि त्यहाँ दाइजूहरूसँग खेलेर बसिरहेको छ। साथी भयो भने चाहिँ भुराहरूले खाने है, अनि साथी भएन भने चाहिँ नखाने के। बिरामी भएपछि खुवाउनै हो गाह्रो, सबसे गाह्रो खुवाउन। खेलेर बसिरहेछ यहाँ अहिले, यहाँ खेलेर बसिरह। माथि राख्थ्यो। नगर नि छोरो, दादालाई दुख्यो नि। झुक्केर खाएको रे के, पानी भन ठानेर झुक्केर खाएको रे के रक्सी। अँ भने।
मैले चाहिँ अब चिया सिया खाएर आएँ। अनि बाबुलाई कस्तो ज्वरो आउला जस्तो भइरहेको रहेछ, तर ज्वरो चाहिँ आएको छैन, भित्रभित्रै गाह्रो भएको कि के हो खोइ। अनि त्यही भएर मैले चाहिँ उसलाई मजाले यो खुट्टा दुख्यो भनिरहेछ, अनि पहिला म मजाले उसलाई यहाँ तेल मालिस गरिदिन्छु। अनि तेल मालिस गरिसकेपछि मैले औषधि चाहिँ खुवाइसकेँ। एउटा चाहिँ ज्वरो नआउने छ, अनि अर्को चाहिँ एलरसेफ। उसलाई यो रुगा पनि एकदम लागिरहेको थियो, अनि यो आँखाको भागहरू रातो हुने, नाकहरू रातो हुने भइरहेको थियो कि। अनि मैले चाहिँ उसलाई माम टन्न खुवाइदिएँ। अनि माम खुवाइदिएपछि अब ऊ सुत्ने भनिरहेको, तर मालिस गरेर मात्रै सुत्ने रे। अनि यो खुट्टाहरू दुख्यो भनिरहेछ। म चाहिँ उसलाई यहाँ हिटर सिटर बालेर मजाले मालिस गरेर उसलाई चाहिँ म सुताइदिन्छु। अब उतै हेरेको मैले हिटरमा देखाएको त भर्खर मैले है। हिटर बालेर यहाँ तन्ना सन्ना ओछ्याएर रेडी गरिसकेँ। यहाँ अब बाबुलाई राखेर तेल लगाइदिन्छु अनि सुताइदिन्छु। तेल लगाएर रेडी बनाइसकेँ, भिक्स लगाइदिएको। अनि यो मास्क लाउनु पऱ्यो अरे कि भिक्सले त्यो अलिक चिसो चिसो हुन्छ नि त नाकमा, त्यही भएर यहाँ चाहिँ तेल लगाएर रेडी, नाना सबै लगाएर तेल लगाएर अब चाहिँ सुत्छ है। निन्द्रा लाग्यो है तिमीलाई अब। ल अब चाहिँ म पुन्टेलाई सुताउँछु है त। अब चाहिँ पुन्टे आनन्दले सुत्यो होइन। अनि म चाहिँ के भन्न आएको भनेदेखि अब चाहिँ म खानासाना बनाउँछु, अनि हामी पनि खानासाना खाएर सुत्छु बेलामै। अब राति यसले दुःख दिन्छ पक्कै, त्यो त थाहा नै छ। अब ज्वरो चाहिँ आउला आउला जस्तो भइरहेको, तर औषधि खुवाइसक्यो, ज्वरो चाहिँ आउँदैन यसलाई। त्यही पनि अब भित्री गाह्रो हुन्छ नि त, अनि यसले चाहिँ मलाई आज राति सुत्न नदेला जस्तो छ, दुःख दिन्छ जस्तो छ। अनि त्यही भएर म चाहिँ अब छिटो छिटो खाना बनाएर अनि खाएर अनि सुतिहाल्छु, उसँगै सुत्छु। अब उसको बाबा चाहिँ आएर अनि खानुहुन्छ। आजको लागि चाहिँ भ्लग यति नै हो, यहीँ इन्डिङ गर्छु म, राति भइसक्यो। सबैजनालाई गुड नाइट, के भन्छ नेपालीबाट शुभरात्रि। राम्रोसँग सुत्नु होला सबैजना। आजको दिन त लामो रात रे, आज सबभन्दा धेरै लामो रात रे, छोटो दिन रे। आज कति के 12 रे आज चाहिँ डिसेम्बर 21 हो रे। आज चाहिँ लामो रात हुन्छ रे, छोटो दिन हुन्छ रे होइन। अहिलेसम्मको सबसे लामो रात र अनि सबसे छोटो दिन चाहिँ आज हो रे, डिसेम्बर 21 होइन। त्यही भएर सबैजना राम्रोसँग सुत्नु होला, लामो रात छ, आनन्दले सुत्नु होला है। त्यही भएर मैले अघि नै शुभरात्रि, गुड नाइट भने सबैजनालाई। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक चाहिँ गर्नु नबिर्सिनु नि, फेरि त्यहाँ लाइक गर्न नबिर्सिनु होला नि, फेरि लाइकै गर्न बिर्सिनु हो कि तपाईँले। भ्युज चाहिँ कति जान्छ नि, लाइक चाहिँ हुँदै हुँदैन कि। लाइक गर्नु नबिर्सिनु है, त्यहाँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, राम्रो लागेमा साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि अगाडि अगाडि अब होइन, अब आउने दिनहरूमा म कस्तो कस्तो भिडियो लिएर आऊँ भनेर मलाई सजेसन पनि दिनु होला कमेन्टमा। Bye bye, good night.